तपाईँले कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ? कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ? हामीले भनेको कुरा लु, हामीले मिडियाले हामीले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले कान्छी छोडेर लु कान्छीलाई त्याग्नु, त्योसँग कुनै सम्बन्ध छैन आजदेखि भने उहाँसँग लु तपाईँ आजदेखि लु बसेर देखाउनु त, यहाँनिर
होइन, अब उस
तपाईँको मोबाइल पनि फुटाइन्छ फेरि, कुरा बुझ्नुभयो नि?
बसेर देखाउनु त ल।
होइन, त्यो
कान्छीसँग कान्छी छोडेर
कान्छी छोडेर लु, कान्छीपट्टि छोडेर म बस्छु भन्नु यहाँ। उसलाई
तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाँगे,
यो कसको के हो? तपाईँ बिहे गरेर कहाँ हुनुहुन्छ अहिलेसम्म? श्रीमती छ, बच्चा छ, उसलाई पाल्नुपर्छ, उसलाई हेर्नुपर्छ भन्ने तपाईँको दिलमा गएन? जेठीको बिहा दर्ता कहाँ गर्यौ?
ताप्लेजुङमा,
ताप्लेजुङमा। कति सालमा बिहे गर्नुभयो?
62 साल
62 सालमा। त्यहाँको बिहे दर्ता छ नि?
छ।
दर्शकबिन, अहिले हामी कान्छी श्रीमती उहाँकोसँग हामी बोल्दैछौँ। तपाईँको श्रीमतीको नाम अनु हो?
आउनु त होइन,
के हो
वर्षा
वर्ष?
हेलो,
ए बहिनी
एकछिन पर्ख्नु ल आन्टी, टोइलेट बस्नु भइरहेछ।
गल्ती गर भने मेरो बाउ आमालाई पनि म गल्तीको सजाय दिन तयार छु। सकिगयो नि।
हेर्नुभयो?
गल्ती छ, दिँदा हुन्छ, बुहारी हो मेरो।
अनि त अब ससुर बुहारीले समेत दनक दिने हुनुभयो तपाईँ भनेपछि। दर्शकबिन, अब हामी यी माया विकको विशेष मुद्दातिर आउँछौँ। यहाँ माननीयज्यू अहिले निर्वाचित वाडा अध्यक्ष हुनुहुन्छ। यहाँ विषय के उठान हुँदैछ भने यहाँ आइतराज विकको श्रीमती चाहिँ जब अहिले बहस गर्दै आयो र पुलिस प्रशासन भर्खरै यहाँ आएर हेरेर जानुभयो, उहाँको 3वटा श्रीमती ठहिसकेको छ। त्यसमा जेठी श्रीमतीको विवाह दर्ता छ, उहाँ पनि अतोपतो छैन र उहाँको पनि विवाह दर्ता छ र बच्चाहरू बिजोग भयो। हामीले मिडियामा उहाँको फोटो लगाइसकेपछि भिडियो आउट गर्ने बित्तिकै 8 दिनमा उहाँ आउनुभएको छ यो मोरङ जिल्लाको 3 नम्बर वार्डमा। र थोरै म वार्ड अध्यक्षज्यूसँग पनि यस विषयमा थोरै म कुरा लिन चाहन्छु।
मेरो नाम विजय लिम्बू।
तपाईँकै यो वार्डमा चाहिँ अलिकति यो भनौँ न चेलीहरू, अब चेलीहरूलाई चाहिँ अलिकति हिंसा जस्तै भइरहेको रहेछ, बच्चाहरूलाई मा अप्ठ्यारो परेको रहेछ होइन। अब उहाँले अब गर्नु नसकेको अवस्था, श्रीमान विगत 4 वर्षदेखि भागेको अर्को श्रीमती लिएर र श्रीमती पनि कान्छी मगर्नी बिहे गर्नुभएको रहेछ र बिजोग तपाईँको वाडामा रहेछ। यस विषयमा कुराकानी हुँदैछ र यस विषयमा कुराकानी गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ यी बहिनी पीडितलाई र उहाँलाई?
अब पहिलो कुरो त यो भाइले यसरी एकपछि अर्को बिहे गर्दै हिँड्नु एउटा यो मानवीय संस्कार होइन। नेपालको प्रचलित कानुन अनुसार उहाँलाई यो दुईटा बिहे गर्ने छुट छैन, बहुविवाह लाग्न सक्छ उहाँलाई, उहाँले चाहनुभयो भने। तथापि पनि उहाँहरू मिलेर बस्ने अथवा उहाँले अहिलेसम्म कतिवटा बिहे गर्नुभयो, अहिले मैले सुन्नमा आएको यहाँ आइपुगेपछि चाहिँ 3जना बिहे गरे भन्नुहुन्छ। यो ती 3जना बिहे गर्नेको
दुईवटा त फेरि बिहा त
दुईजनाको बिहा दर्ता कसरी भयो त्यो नहुनु पर्ने थियो।
त्यो अचम्म छ,
अचम्म छ, कहाँबाट गर्नुभयो त्यो एउटा खोजको विषय होला। तर पनि ती 3जना बिहे गर्नुभयो, कानुनभन्दा बाहिर जानुभयो र उहाँलाई कानुन अनुसारको सजाय हुनुपर्छ, मेरो चाहिँ भनाइ त्यो। म एक यो भाइलाई पहिला सानोमा चाहिँ देखेँ जस्तो लाग्छ, अहिले चाहिँ अब धेरै वर्ष भयो नदेखेको। तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाँगे। चाँगे
यो कसको के हो?
होइन, यहाँ म जन्मेको यहाँ होइन नि त सर,
होइन, यहाँ हिँड्नुहुन्थ्यो नि त तपाईँ पहिला,
उहाँ त यहाँको वाडा अध्यक्ष हो अहिलेको,
होइन?
चिन्नु भएन उहाँले?
म जन्मेको वहीँ हो। म बिहे गरेपछि पछाडि मात्रै हो, म सानोमा थिइनँ।
ल ठिक छ, ल ठिक छ, बिहे गरेर यहाँ बस्नुभयो नि होइन?
म ताप्लेजुङ जन्मेको।
र तर यसरी किन लानुभयो त? यहाँ हाम्रो छोरी चेलीलाई बिहे गर्नुभयो यो वार्ड नम्बर 3 को, र अनि विपत्ता तपाईँ बिहे गरेर कहाँ हुनुहुन्छ अहिलेसम्म?
अहिले म काठमाडौँमा काम,
काठमाडौँमा। अनि बिहे गरेपछि आफ्नो श्रीमती छ, बच्चा छ, उसलाई पाल्नुपर्छ, उसलाई हेर्नुपर्छ भन्ने तपाईँको दिलमा गएन
अब जान त गएको थियो होइन सर। अब अहिले
कि?
कान्छी
होइन, जान त गएको थियो, बिहे गरियो, भेटियो, अब त्यतिकै छोडेर हिँड्यो भने जस्तो।
त्यो जेठीको चाहिँ बिहा त कहाँ भएछ
त्यो जेठीको बिहा दर्ता कहाँ गर्यौ?
ताप्लेजुङमा
ताप्लेजुङमा। कति सालमा बिहे गर्नुभयो?
62 साल
62 सालमा। त्यहाँको बिहे दर्ता छ नि?
छ।
उहाँको
यहीँनिर थियो, घरमै,
बिहे दर्ता कहाँ भएको छ?
यहीँ भएको छ।
3 नम्बर वार्डमै भएको छ। कति सालमा गर्नुभयो?
कति सालमा थियो बिहे दर्ता? 69 सालमा।
69 सालमा। योभन्दा अगाडिको जनप्रतिनिधिले गर्नुभएको हो?
त्यतिखेर पथरीमै थियो।
मैले बुझेँ, योभन्दा अगाडिको।
योभन्दा अगाडिको
ल ठिक छ, अब तपाईँ के गर्नुहुन्छ त यो बच्चाको लागि, यो नानीको लागि, श्रीमतीको लागि के गर्नुहुन्छ?
म त हेर्छु होइन, हेरेर बस्छु, अब आफैसँग राखेर बस्छु।
के छ आधार हेर्ने तपाईँको?
यही घर जग्गा छ आधार होइन, यही घर जग्गामा म स्याहारेर म काम गरेर कसरी गर्छु अब त्यो
वार्डमा कागजहरू सबै गरेको हेरेरै बस्छु भनेर यहाँ बहिनीहरू सबै उहाँ दिदीहरू जम्मैजना हुनुहुन्थ्यो।
हामीले थियौँ जिम्मेवारी भएको, हामीले नै हो। म हेर्छु उहाँलाई, अहिलेसम्म म विदेश गएर नै महिनाको 10,000 पैसा पठाइदिन्छु, म उसलाई राम्रो गर्छु, उहाँलाई हेर्छु भनेर पेपर हेरौँ न, ल्याउनु भएन।
सबै गर्छु म, निया हेरिसकेको छु, गर्छु भनेर उसले सबै गरेको मलाई। अब चाहिँ म मिलेर
हजुर चाहिँ
ले अस्ति स्थानीय निर्वाचनदेखि म निर्वाचित वाडा अध्यक्ष विजयले म यही वाडाको हुँ। यहाँ बोलाएर म के रहेछ वास्तविक कुरो भनेर बुझ्न भनेर मात्रै आएको। अगाडिको जानकारी मलाई त्यत्रो छैन, तैपनि अब मैले बाटैमा सुन्दाखेरि भाइले चाहिँ ती तिनवटा बिहे गरेको रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आयो है। त्यस कारणले अब ठिक छ, अब उहाँले गल्ती गर्नुभयो। अब मेरो भनाइ चाहिँ उहाँले जसले गल्ती गर्यो उहाँले सुधार्नुपर्छ, अथवा कानुनअनुसार, अथवा बिहोर्नुपर्छ, अथवा उहाँले के गर्न सक्नुहुन्छ त आफ्नो श्रीमतीहरूलाई सम्झाउनु।
सम्झन सक्नुहुन्न कि
अब उहाँले मिलाएर राख्नु सक्नुहुन्छ कि मान्नुहुन्छ कि मान्नु न, मिलाएर बस्छ तपाईँ?
उहाँ मान्नुहुन्छ कि हुन्न?
म मिलेर त बस्दिनँ सर, यसो मिलिसकेको मैले पहिले जति मिल्नु ओर्नु मैले सहनु सबै म ऊबाट मैले सबै सकेको हो क्या सर, म सक्दिनँ मिलेर।
त्यसो भने यसो गरौँ त, उहाँलाई कान्छी त अब कानुनमा छैन
वार्डमै कागज गरेर बकेदा साथ गरेको त्यतिखेर।
छैन, कान्छी कानुनमा छैन।
होइन, अनि कान्छी छोडेर उसित बस्न सक्छ त? त्यो कुरा त अब सोधौँ न उहाँलाई के भन्दो रहेछ।
सक्नुहुन्छ?
मैले उसलाई पनि ल्याएको छु होइन, होइन कान्छी पनि छ होइन, म दुइटैलाई मिलाएर राख्छु, म दुइटैलाई मिलाएर राख्छु।
तर सेतो छ, मगर नि सक्दैन। तिमीलाई देखेको बहुत सेतो छ। ल
म अञ्जना दर्जे, यो कार्यपालिका सदस्य हालसालै। उहाँहरूको केस चाहिँ के भएको भने पहिलादेखि नै मलाई चाहिँ हल्का थाहा थियो होइन, अलिकति यो वार्डमा अब सानोतिनो हाम्रो दलितको अथवा महिलाको बजेट आउँदा उहाँहरूलाई समेट्ने गरिन्थ्यो उहाँको स्थिति देखेर होइन। अब अहिले आउँदा चाहिँ उहाँलाई यसरी बुढाले छोडेको भन्ने पनि, त्यतिखेर चाहिँ बुढाले छोडेको भन्ने थियो। अनि मलाई उहाँको एक दुईजना आफन्तले के कुरा गर्नुभयो भने यस्तो समस्या छ, उहाँको बुढाले यसरी कान्छी लिएर हिँड्नुभएको रहेछ, हामीले मिडिया बोलाऊँ कि कसरी त्यसलाई झिकाऊँ भन्नुभयो।
नबोलौँ है भइरहेको एकछिन है।
अनि ठिकै छ दिदी, विचार गरौँला भनेको थिएँ मैले। उहाँहरूको चाहिँ कस्तो रहेछ भने घरमा टोइलेट पनि छैन, कल पनि छैन, बिजुली पनि छैन, बालाखा नानीसँग होइन, केही थिएन, केही छैन, अझै छैन, बिजुली नै छैन, कल पनि छैन, टोइलेट पनि छैन, एक्लो मान्छे हुनुहुन्छ, अनि बालाखा नानी छ, बुढाले अर्को लिएर त्यसरी हिँड्नु भएछ।
यो घरमा केही छैन, अझै छैन छ, अझै छैन।
अनि उहाँले कति धेरै दुःख गर्नुभयो क्या, दुःख पनि धेरै नै। हामीले सानसानो अब वडामा आएको प्रोग्रामले उहाँहरूलाई झुल दिनेदेखि होइन, ब्ल्याङ्केटहरू कलहरू पारिदिने काम गरिरहेको छौँ। उहाँहरू अब एकदम जो विपन्न छ उहाँलाई दिने त्यसरी पारिदिइराखेको छौँ होइन।
धेरै राम्रो, एकदम धन्यवाद छ। हजुर
अनि उहाँको त्यस्तो कुरा आइराखेको थियो। अनि अहिले अब यसरी आउनुभयो, झिकाउनु भएछ मिडियाले, मिडियालाई धन्यवाद दिन चाहन्छु होइन। हामीले नि यो कुरा चाहिरहेको थियौँ, झिकाम उहाँहरूलाई के गरिरहनुहुन्छ। उहाँको एकदम दयनीय अवस्था छ, बालाखा नानी छ, उहाँले खर्च वर्च हेर्नुहुन्न, यत्रो वर्ष भइसक्यो। उहाँहरूले अगाडिको जनप्रतिनिधिसँग बकाइदा वार्डमा गएर कागजात गरेर यति यतिमा खाइपाई हेर्छु भन्नुभएको रहेछ। त्यो पनि उहाँले कुनै 1% पनि लागू गर्नु भएन। अनि अब त्यो कुरालाई उहाँले के गर्नुहुन्छ, अब उहाँलाई उहाँले कसरी राख्नुहुन्छ, उहाँलाई त समेट्नु पर्यो, उहाँ त धेरै पीडामा हुनुहुन्छ।
तपाईँको खासमा उहाँलाई भन्नुपर्दा र यहाँ मिल्नु अथवा मिलाउनु पर्दाखेरि के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचार?
के भइदियो हुन्थ्यो भने उहाँले के चाहनुहुन्छ, सबैभन्दा पहिले त उहाँले के चाहनुहुन्छ, पीडितले के चाहनुहुन्छ, यदि मलाई यहाँको घर जग्गा दिएर, घर जग्गा के छ होइन, जे जतो त्यो दिएर मेरो छोराको लागि अब पढाउनु पर्यो, बालाखा नानी छ, भविष्यसम्म पढाउने र उहाँको खाइपिवाइको व्यवस्था लिएर गरेर म मिल्छु भन्नुभयो भने ठिकै हो होइन। यदि होइन म त्यो गर्नु सक्दिनँ, म दिन सक्दिनँ भनेर उहाँले भन्नुभयो भने त उहाँ त कानुनी बाटोमा जानु पर्यो होइन। उहाँको त बालाखा नानी छ, नानीको भविष्य छ।
जेल जानु पर्यो कानुनीमा,
उहाँको त अब पहिले पनि ल्याउनु भएको रहेछ, फेरि पनि ल्याउनु भएछ, फेरि पनि ल्याउनु हुन्न भन्न सकिँदैन नि त, सकिँदैन।
सकिँदैन।
उहाँले त
अघि नै फेरि रोसलाङ खाएर रातो अनुहार पार्नुभएको छ, फेरि
त्यही त उहाँको अवस्था त्यस्तो छ। अनि अब उहाँले त पाउनु पर्यो जसरी पनि। अब हामीले यत्रो मिडिया लागेर, हामी प्रतिनिधि लागेर, समाज लागेर उहाँलाई त योचोटि व्यवस्था गरेनौँ भने त, उहाँलाई योचोटि छुट गऱ्यौँ भने त फेरि
फेरि त भेटिँदैन, फेरि कहाँ पो जानुहुन्छ अब त बुढो हुँदै गयो नि त होइन?
भेटिँदैन। र त्यो पनि भयो। र म त्यही भन्न चाहन्छु, अब उहाँलाई कसरी हुन्छ हामी सबै मिलौँ, हातमा हात साथमा साथ मिलाएर कुन बाटोबाट जाँदा सही हुन्छ, कुन बाटोबाट जाँदा दुवैजनालाई होइन भार पर्दैन, उहाँलाई चाहेको उहाँले दिनु पर्यो। तपाईँ के भन्नुहुन्छ? म त अब तपाईँलाई अहिले हो चिनेको, तर दिदीलाई बिचरा कति धेरै।
के भन्नुहुन्छ?
उहाँको बारे उहाँको कुरो एकदम सही हो होइन। अब उहाँले अब उहाँहरूले जे भन्नुहुन्छ म त त्यही, अब उसले जे भन्छ होइन, अब यस्तो दिए म यसरी मिल्छु।
अनि हामीले भनेको तपाईँले अब हामीले यो गर्नु तपाईँले भन्नुभयो भने तपाईँ गर्नुहुन्छ त?
हजुर
हामीले जे भन्यो त्यो गरिदिनुहुन्छ त? आज मिडियाको अगाडि भनिदिनु, भोलि गएर गर्नु भएन भने त फेरि होइन समस्या आउला।
होइन, म हजुरहरूले भनेको म गरिदिन्छु।
त्यसो भए गर्नुहुन्छ भने होइन, तपाईँले कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ? कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ?
होइन
हामीले भनेको कुरा लु, हामीले मिडियाले हामीले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले कान्छी छोडेर लु, कान्छीलाई त्याग्नु, त्योसँग कुनै सम्बन्ध छैन आजदेखि भने उहाँसँग लु तपाईँ आजदेखि लु बसेर देखाउनु त यहाँनिर।
अब उस
मोबाइल पनि फुटाइन्छ फेरि, कुरा बुझ्नुभयो नि।
बसेर देखाउनु त ल।
होइन त्यो
कान्छीसँग कान्छी छोडेर,
कान्छी छोडेर लु, कान्छीपट्टि छोडेर म बस्छु भन्नु, यहाँ उसलाई बोलाउनु यहाँनिर लु, आजदेखि तेरो मेरो सम्बन्ध छैन, म उसँग बस्छु लु।
किन नल्याएको?
आइदेखि तिमी यहाँ तिम्रो खै त बिहा दर्ता छैन भनेर अब यहाँ त अब वाडा अध्यक्ष छ, यहाँ ठुल्ठुला मिडियाकर्मी अथवा यहाँनिर चाहिँ पुलिस प्रशासनदेखि लिएर यहाँको बुद्धिजीवी छन् होइन।
लास्टै दयनीय अवस्थामा क्या उहाँलाई चाहिँ यति धेरै
भनेर तपाईँले होइन महिनाको 10,000 दिन्छु उहाँलाई, आजदेखि म उहाँ उसलाई हेर्छु, म विदेश गएन महिनाको 10,000 म दाजुको रोबरमा पठाइदिन्छु भनेर तपाईँले आश्वासन दिए जस्तो चाहिँ गर्न पाउनु हुँदैन।
होइन त हो कि
तपाईँको श्रीमती हामीले जिम्मा लिनु भन्नुभएको
होइन? ऊ त्यो कागज चाहिँ भने के तपाईँ
त्यो महिनाको 10,000 खोइ, महिनाको 10,000 खोइ, हामी हो त कागज त हामी थियौँ त, खोइ 10,000 महिनाको।
कागज त छ नि 10,000 दिन्छु भनेको, तपाईँ कमाउनु जानुभएको हो नि त,
म विदेश जान्छु।
म कमाउन गइनँ नि त, जान सकिनँ नि त।
कहाँ काठमाडौँमा बस्ने काम त गर्नुभयो नि त, त्यसो त बस्नु भएन नि त।
अनि ओइ भाइ, कान्छी बुढी चाहिँ कान्छी कान्छी बुढी कान्छी बुढी कान्छी बुढी चाहिँ खोइ
अनि यहाँ किन काम गर्नु, पैसा कमाउनु भयो, किन यहाँ पैसा पठाउनु भएन त छोरा र बुढीलाई?
कान्छी बुढी देखाउ न, कान्छी बुढी चाहिँ।
यहाँको प्रश्न सही थियो है, इलाज भइदियो भने कान्छी छोड्नुहुन्छ?
बुढीसँग उहाँले होइन
कानी छोड्नुहुन्छ त? अब तपाईँले
हो, मेरो भनाइ त्यही हो।
प्रश्न तपाईँको श्रीमती नै होइन,
हामीले भनेको यदि मान्नुहुन्छ
म दुईजनालाई नै मिलाएर
किनभने मिडियाले हामीले भनेको उहाँले मान्छु भनेको छ, उहाँले मान्छु भनेको छ होइन, हामीले भनेको कुरा मान्छु भनेको छ, हजुरहरूले भनेको कुरा मान्छु भनेको छ।
कसरी मिलाएर राखेँ दुईजना? तँसँग कसरी बस्छु दुईजना म? तँसँग दुईजना बस्न आएको म? मिलाएर राखिस्, कहिले मिलाएर राखिस्?
मान्नुहुन्छ भने यदि तपाईँले मान्नुहुन्छ भने कान्छी छोडेर उहाँसँग बस्नु लु, तपाईँ लु उहाँसँग आजदेखि बस्नु, कान्छीसँग कुनै सम्बन्ध छैन मेरो भनेर बस्नु।
हो नि
नबस्ने अरे के, उहाँ त नबस्ने अरे, उहाँले पनि ले गरे, कान्छीले गरे, दुइटाले छोड्न नसक्ने अरे, त्यसो भन्दै हुनुहुन्छ अहिले।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मिलाएर यो बस्छ, म बस्छु योसँग।
पहिले वार्डमा
अनि उहाँलाई नछोडे तपाईँले के गर्नुहुन्छ त? के उहाँलाई नछोडे के गर्नुहुन्छ अब?
म।
सिधै कान्छी बोलाउनु, कान्छीसँग त्यो कुनै सम्बन्ध छैन, म उहाँसँग बस्छु भन्नु ल, हाम्रो इच्छा त्यही छ।
ल
कानुनमा गए पनि के नै पाउँछ कान्छी?
कि कान्छी बुढी म गर्ने हो भनेर लुकाइ
ए त्यस्तो के होइन, त्यस्तो त दुइटैलाई माया लाग्छ, दुइटै एउटै हो मेरो
मगर्नी भनेर माया लाग्यो, केनेको माया लाग्छ अरे। म
के गर्नुभयो? उहाँलाई माया लाग्छ भने के गर्नुभयो? मायाको दायित्व।
एकछिन एकछिन है, बच्चा छ कि छैन पहिलो कुरो?
के गर्नु भयो त तपाईँले?
छैन।
बच्चा छैन भने त ठिकै छ, बच्चा छ भने त होइन, बच्चा छ भने त उहाँ पनि एउटा महिला हो होइन, अधिकार दिनुपर्छ हामीले होइन।
छैन, उतापट्टि
तर बच्चा छैन भनेदेखि त कानुनमा त अहिले भर्खर अदालत जानुहोस्, प्रशासनमा जानुहोस्, तर कान्छी मान्दैन। भर्खरै जानुहोस् माथि, यहाँ अहिले पुलिस पनि भर्खर आएको थियो, मेरो कान्छी यो बुढी भन्नुहोस्, तपाईँलाई चार चाहिँ लापटा दिएर चाहिँ जेलमा हालेर ला तेरो कान्छी यो भनेर तपाईँलाई
लिएर आउनु, कान्छी लिएर आउनु यहाँनिर।
लु कान्छी बुढी झिकाउनै पर्छ, कान्छी यहाँ झिकाउनु पर्छ।
गर्छ।
कान्छीले पनि नि फोनमा मेरो साथीसँग त ऊ एकदम मिल्ने हो क्या। यहाँ सुन्नु, उसको नि
पक्नु, म कान्छीसँग कुरा गर्छु, म मगर्नी दिदीसँग कुरा गर्छु है, म हल्ला नगर्नु है अब।
ऊ भनेको त नि यहाँ सुन्नु, तपाईँले जुन मनको कुरा यथार्थ तपाईँले बताउनुहुन्छ नि, ऊ भनेको त नि मेरो बच्चादेखिको साथी हो, हामी सँगै खेली सँगै हुर्केको मान्छे हो, थाहा छ कि?
म कान्छीसँग प्रश्न मात्रै गर्छु। ल चट्टै नबोलाउँ ल, कान्छीसँग चाहिँ कुरा सुन्नु है। लु के भन्दा छ कान्छीले?
लु यहाँ आइज भनेर बोलाउनु पर्यो।
होइन म कान्छी के रहेछ अब बुझौँ न अब। ए होइन सरकार त छैन रमने। दर्शकबिन अहिले हामी कान्छी श्रीमती उहाँकोसँग हामी बोल्दैछौँ।
होइन भन्छ क्या बच्चा, यो बच्चा चाहिँ उसको होइन भनेर चाहिँ उसको कान्छी बुढीसँग भेट रहेछ क्या, अनि त्यसरी पाउँछ
के भयो?
कि कान्छी टाइम पासको लागि ल्याएको हो कि?
हेलो, ए लट बिस गर, लट बिस गर, लट बिस गर, लट बिस गर ल्याउनु न, लट बिस गर।
हेलो हेलो,
बहिनी के हो उसको नाम? आइतराज।
वर्ष
म आइतराजसँग छु कि वर्ष बहिनी हो। फोन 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 गर्नु त, बोल्नु तपाईँ।
म बोलेर दिन्छु नि त, म बोलेपछि दिन्छु, म बोलेपछि दिन्छु।
लट बिस गर है,
ल हेलो, यहाँ ऊ मिडिया सरसँग कुरो गर त
लट बिस गर, लट बिस गर,
ल।
लट बिस गर।
को अनु हो? को त्यहाँ आन्टीलाई कुरा गर मिडिया सरसँग,
अनुलाई लिएर आइज भन्नु न।
दे त्यहाँ आन्टीलाई।
अर्को नम्बरले के कल गरेर भन्नु, अर्को नम्बर
टोइलेटमा जानुभएको छ। एकछिन पख, अर्को नम्बरबाट कल गर्नुहुन्छ, त्यो रिसिभ गरेर मिडिया सरसँग कुरो गर्नु भन्नु ल। ल ल
कुन कुन नम्बर है? 98 98
98 23 25 27
अनि 25 27।
भयो।
तपाईँको श्रीमतीको नाम अनु हो?
अनि त होइन
के हो
वर्षा
वर्ष? हेलो, ए बहिनी,
हेलो, एकछिन पर्ख्नु ल आन्टी, टोयलेट बस्नु भइरहेछ।
ए म अहिले आइतराजसँग छु कि, अनि केही कुरा गर्नुपर्ने थियो होइन।
हजुर,
ल त्यहाँनिर गर्नु है ल।
ल ल ल।
भोइस प्याकेज छ? छैन रहेछ, लिन्छु ल भोइस प्याकेज। होइन एनसेले हो।
एनसी नै।
ल ल ल ठिकै छ, केही कुरा गर्दै गरौँ। उहाँले भने जस्तो गर्न सक्नुहुन्छ तपाईँ? के के गर्न सक्नुहुन्छ भने त उहाँले?
अब उसको माग के के छ होइन, अब सबै माग पुरा अब पुरा हुने शर्त छ कि छैन कि अब कस्तो हुन्छ, त्यो पुरा गर्ने शर्त छ भने हुन्छ, म गरिदिन्छु सर।
अनि शर्त के रहेछ भने यहाँको जग्गा छ होइन, त्यो चाहिँ अब यो समाजको अगाडि त्यो अब त्यो के अरे सुकुम्बासी भयो भने कागज बनाउनु पऱ्यो होइन।
हजुर हजुर हजुर, त्यो त बनाउनु पर्यो।
तपाईँले सही गरिसकेपछि त हुन्छ होइन। तपाईँको बच्चा छ नि त, छोराहरू छ नि त।
मेरो दुईवटा छोरा छ, अर्को पनि छोरा होइन, अर्को पनि छोरा छ, अब यो पनि छोरा छ, दुई भाइ छोरा छ। मेरो जग्गा यति हो,
अनि तपाईँले अर्को जो पनि जग्गा होला नि त तपाईँको।
मेरो छैन कुनै ठाउँमा। तपाईँ यो नेपालभरि जानु, मसँग छैन।
त्यो 3 वर्ष चाहिँ के कमाउनु भयो त तपाईँले?
1 रुपियाँ घरमा 1 रुपियाँ नपठाइकन विदेशमा कमाएर के गर्नुभयो त्यो पैसा चाहिँ तपाईँले?
म अब त्यो त हजुरहरूलाई पनि थाहा छ, यहाँ कमाइ काम कति हुन्छ, काम कति हुँदैन भन्ने त थाहा छ त हजुरहरूलाई।
अनि ती 3वटा बुढी ल्याउनु चाहिँ सक्ने अनि केही छैन भन्नुपर्ने। अनि तपाईँले अनि बच्चाहरू चाहिँ कसरी पाल्ने, कसरी पालिनु पर्ने? तपाईँ त ढाँट्नै गयो जस्तो लाग्यो।
ढाँटे होइन हजुरहरूलाई, ढाँटेर मैले के पाउनु छ र?
हुनुहुन्थ्यो दाइ,
दुई मैले ढाँटेर के पाउँछु र हजुरहरूलाई?
त्यही त अब बच्चा अब कान्छीको त छैन कि छ?
छैन, कान्छीको बच्चा छैन।
छ होला, अहिले म कल गरेर
कल गर्नु तपाईँ जे गर्नु, छैन छैन।
छैन। अनि कान्छीले छोड्नु सक्नुहुन्छ कि हुन्न?
कहिले ल्याएको
अब उसलाई पनि कानुनमा भरे पक्रिने मलाई बाटो नगर्नु होइन। अब उसले के भन्छ अब त्यही गरौँ। उसले पनि अब दुईवटा
होइन, कानुनमा त केमा पक्रिन्छ तपाईँलाई? न त यसो बुवा बाउ के अरे त्यो के अरे बिहा दर्ताको ऊ छ छैन नि?
अब मैले किनकि दुइटैले ल्याएको छु होइन, अब मलाई पनि नराम्रो, उनीहरूलाई पनि नराम्रो, ऊ पनि छोरी हो, ऊ पनि छोरी हो, त्यो हो होइन। मैले दुइटालाई म मिलाएर
होइन, तपाईँ त त्यो सोचेर
त्यो सोच्नु भए त अर्को बुढी ल्याउनु हुँदैन थियो नि तपाईँले।
राखेको
अर्काको छोरी ल्याएपछि मैले अर्काको भविष्य बिगारिदिनु हुँदैन भन्ने कुरा थाहा भएको त अर्को ल्याउनुहुन्थ्यो।
तपाईँको को हो भन्नु त?
मेरो
अनि बुहारीले त दियो त दनक। अनि
अब त्यो गल्ती गरेको
बुहारीले ससुराले दनक दिने समेत हुनुहुन्छ,
म गल्ती गरेँ भनेदेखि, म गल्ती गरेँ भने मेरो बाउ आमालाई पनि म गल्तीको सजाय दिन तयार छु। सकेको होइन,
देख्नुभयो?
गल्ती छ, दिँदा हुन्छ, बुहारी हो मेरो।
अनि त अब ससुर बुहारीले समेत दनक दिने हुनुभयो तपाईँ भनेपछि अहिले भर्खरै त्यो गोल्डेन वाक मात्रै खाएर आउनु भएको छ होइन? गनेर आज त अलिक सकिन आँट्यो होला।
छैन सर, छैन, कहाँ तपाईँ त्यो त्यत्तिकै उ नहुँदैन,
ठिकै छ। अब हामीले होइन, अब त्यो कहाँ जेठी कहाँ जानुभयो? बल्ल बल्ल 4 वर्षमा आएको तपाईँको आइतबार बित्दा
उहाँ त यहाँ बसिरहेको छु त सर, यत्रो नछोडिकन रुँगेर अनि मजाले।
हो।
अनि
अब कान्छी छोड्नु सक्दिनँ भन्छ त,
रुँगेर बस्दा बस्दा विदेश जान्छु
अब भइहाल्यो नि त सर, ऊ कान्छीसँगै बसोस्, केही छैन होइन मलाई। तर मैले भनेको चाहिँ मलाई पुर्याइदियोस् त्यति नै। मैले पनि जिउनु पऱ्यो, बाँच्नु पऱ्यो।
सिधै भयो।
अनि अब नानी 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 हेर्नु पऱ्यो, नानीको भविष्य हुनु पऱ्यो। अनि अब म के भन्नु,
अब छोड्नु सक्नुहुन्न अन्त नि समस्या भयो त।
अनि दुईवटा नाउँमा खुट्टा हाल्दा पारी तर्नुहुन्छ भाइ? दुईवटा नाउँमा त खुट्टा हालेर त पारी तरिँदैन। अनि उसलाई पनि माया गर्ने, उसलाई पनि कि मिलाएर ल्याएर यहाँ दिनै यो लडाको चाहिँ हुनु मिल्दैन है।
जेठीलाई त अब जेठीलाई त छोडिसकेको होला।
अनि यो जेठी भयो नि त फेरि
छोडिसकेको अहिले त उही हो, उही हो।
होइन, अब 4-4 वर्षमा छोड्दाखेरि त छोडे जत्तिकै हो नि त। उसलाई त जे जे माग्छ त्यो चाहिँ पुरा गर्नु पर्यो नि त भाइले।
अब उसले जे जे भन्छ होइन, अब त्यो म पुरा
अब तपाईँको माग के छ लु भन्नुहोस्, भन्नुहोस्।
भन्नु, कानुनी प्रक्रियामा
अब मेरो त के सर, त्यही अब म त अब के भन्छु होइन, अब उसले मलाई केही नै गर्न सक्दैन भनेदेखि म त्यही बाउबिहामा लगाइदिन्छु भन्छु, म बाउबिहामा लगाइदिन्छु भन्छु।
के माग छ होइन, अब भन के माग,
हो सिधै
अब माग त अब म त
त्यही त माग,
अब थाम्नै नसक्ने माग चाहिँ नगर्नु, किनभने ऊसित त त्यही त्यो गोल्डन वाक मात्रै छ होला होइन, अरू त म देखिनँ मैले होइन, र पनि थाम्नै।
त्यही त म
अब थिएन नै भने त किन सर कान्छी बुढी लिएर हिँड्थ्यो त? अनि अब छैन थियो भने त अनि कान्छी बुढी लिएर हिँड्ने नै थिएन, घरमा छँदै थियौँ, बसेको थियौँ।
त्यो त हो, त्यो त हो। अब तपाईँको छोरा छ, माया लाग्छ तपाईँले नि होला, उहाँलाई पनि अब के लाग्छ त्यो त म जान्दिनँ होइन। अब बहुमुद्दा केस लाग्यो भने त जेल जान्छ, त्यहाँदेखि त तपाईँले त के चाहिँ पाउने, उहाँले दिने हो,
अब म के भन्नु सर, अब गर्छ भने उसले यो मेरो म बसेको ठाउँको मलाई राम्ररी उसले गरिदिनु पर्यो यहाँको बकैदासँगको।
कागज बनाइदिनु पऱ्यो बुद्धिजीवीसँग।
हजुर,
उसले दुई भाइ छोरा छ भन्दैछ नि, अर्को भाइलाई।
अर्कोलाई बाँड्न पाइँदैन नि फेरि।
अर्कोलाई पाइँदैन, यो मेरै छोराको मात्रै हुनुपर्छ। यो भोलि गएर उसले हक गर्न पाउँदैन यहाँ आएर।
तपाईँले कमाउनु भएको दिनु पर्यो कान्छी।
यो जग्गाको यो मेरै मात्रै हुनुपर्छ यसमा। म
होइन यस्तो हुन्छ है, अब कानुन विपरीत चाहिँ नजाउँ होइन। त्यो छोरा पनि ऊ हो, त्यो छोराको नि हक चाहिँ लाग्छ है।
मेरै छोरा हो नि।
तपाईँको छोरा त कसले होइन
त्यो त्यति साह्रो चाहिँ नजाउँ होइन।
अनि
भनेको छ, यो पनि तपाईँकै छोरा हो।
बच्चाको कुरा आउँछ, अधिकारको कुरा आउँछ होइन।
त्यो पनि हो, मेरो पनि हो होइन, दुइटै मेरो छोरा।
तपाईँले पनि मेरो के अरे 12 टका भन्नु चाहिँ पाउनुहुन्न, उहाँलाई छोडिदिउँ, उहाँ त एक नम्बरको सेती ल्याउने मान्छे नै हो होइन। यो मान्छे चाहिँ यो क्रेजी बोय भन्छ यसलाई होइन, के भन्छ, ए बोका त भन्दैन, त्यस्तो नभन्नु न।
त्यो त त्यो भइहाल्यो नि सर।
अनि उहाँलाई चाहिँ छोडिदिउँ होइन, त्यो बच्चाको त अब भविष्य हो नि त।
अन्त सर म त्यही भन्छु, अब यो मेरो हुन्छ भने यो मेरै लागि मात्रै बनाउने हो मैले। अनि त्यहाँदेखि मेरो भएका ऋण जति उसले सबै तिर्दियोस्। मेरो अहिले 3 वर्षभन्दा अगाडिदेखिको ऋण अहिले मेरो लगभग 35-40 हजार पुगेको छ। सबैतिरको ऋणहरू तिरबर गरिदियोस् मेरो। अनि अब नानीको भविष्य सुध्रिने बाटो उसले गरिदियोस्। मलाई दिनको दिन जति
त 3 वर्ष कागज गरेको, महिनाको 10,000 दिन्छु भनेको त्यो पनि पे गरिदिनु पर्यो नि उहाँले।
यो 3 वर्षको कागजको मलाई बकैदा यहाँ लिएर मिडिया अगाडि नै, समाज अगाडि नै यसले मलाई गनिदिनुपर्छ, यो पुरै मलाई दिनुपर्छ।
10,000 दिन्छु भनेको होइन कागज गरेको,
मलाई पनि यहाँ खर्च चाहिन्छ, मेरो खर्च छैन।
महिनाको 10,000 दिन्छु भने कागज गरेको मान्छे कमाउन जानुभएको
यता सुन्नु न,
भन्नु
तपाईँलाई यस्तो कि तपाईँलाई त जग्गा मात्रै भएर भएन नि
लो लो दिनु सक्नुहुन्छ?
के के
त, त्यो जग्गालाई त
जग्गा
भनेको छ भन त।
3 वर्षको के
के चाहिँ गर्नु हो, त्यो जग्गालाई के गर्नु त, तर हेर्नु चाहिँ
होइन अहिले त्यो ऊ भयो, घर जग्गा भयो एउटा,
अन्त म त्यही त
हेर्नु चाहिँ पर्यो।
अर्को
अनि 3 वर्षदेखि 10-10 हजार दिन्छु भनेर चाहिँ वडा त्यसमै तपाईँ गएर त कागज बनाउनु भएको छ अरे, यस्तो यस्तो साइन हानेर दिनुभएको छ, अब भयो त नदिएर भन्नु त, साइन गर्नुभएको रहेछ नि त।
साइन गर्नुभएको छ त्यतिखेर उहाँले। छ
अब मसँग पनि त्यो अब ती 3 वर्षको हिसाब गरेर त म पनि दिन सक्दिनँ होइन। अब यो
किन कागज गर्न सक्नु भयो कि तिरै नसक्नु भएको?
किन दिन सकिँदैन? 3 वर्षसम्मको चाहिन्छ नि मलाई, किन
किन नसक्नु?
मैले तिमीले जति खर्च गरेको छौ, ऋण गरेको छौ, म त्यति म बेहोर्छु।
तपाईँलाई होइन, तपाईँलाई
त्यही त म बेहोर्छु, म छु त, म मेरो छोरा हो नि।
व्यवहार मलाई सधैँलाई चाहिँदैन। दिनदिनै नानी बढिरहेको छ, नानीलाई पढाउनु पर्यो, नानीलाई लगाउनु पर्यो, दबाई पानी गर्नु पर्यो।
आमाले खानु
अहिलेको मात्रै व्यवहार हुन्छ।
पहिले पनि यसै भन्नुभएको होइन तपाईँले, त्यो पेपर अहिले आउँछ, आउँदैछ पेपर। पहिले पनि यसै भन्नुभएको, म पाल्छु भन्नुभएको। अहिले खोइ 1 रुपियाँ पैसा पठाउनु भयो त नानीलाई। त्यो नानी कस्तो अवस्था भएर कति भिख माग्दै उहाँले एउटा माग्ने भएर मागेर छोरा हुर्काउनु भएको छ। गाउँ गाउँ माग्न हिँड्नुभएको छ, मेरो छोरो मर्न आँट्यो के गर्ने भन्दै आँसुको धारा पुस्दै हिँड्नुभएको छ उहाँ।
कसरी मैले नानी हुर्काइरहेको छु, कति दुःखले हुर्काएको छु।
नाति हामीले पनि दबाई गरिदिउँ नानीको, मैले पनि गरिदिएँ दबाई।
नानी बिरामी भएको बेला जाँदाखेरि उहाँ 1 महिना राखेर मैले बिरामी दबाई गरेर निमोनिया भएको दबाई गरेर पठाइदिएको मैले।
निमोनिया भएको रहेछ नानीलाई, ऊ के अरे नगर हस्पिटल लगेर दबाई गरिदिउँ। ऊ मेरो नानीको के अरे आइडी लगेर दबाई गरिदिएको।
अब धेरै लम्बाइ चौडाइ कुरा नगरौँ होइन। अब यसो गरौँ, यसो गरौँ, यसो गरौँ भाइ, अब तपाईँको श्रीमतीको माग त्यति ठुलो पनि रहेनछ क्या, त्यति ठुलो रहेनछ।
हजुर भन्नु।
तपाईँले जब 3वटा श्रीमती ल्याउनु भयो नि त्यति ठुलो माग रहेनछ उसको होइन।
अनि मेरो पनि एउटा भनाइ छ, यो जग्गा दिएर के मैले फेरि हेर्नुपर्छ कि के गर्नुपर्छ?
तपाईँले यो जग्गा दिएपछि त अब के गर्नुपर्छ?
हजुर के गर्नु पर्यो भन्नुहोस्, ल भन्नु त्यो पनि।
यहाँ आउनु
मरुन्जेलसम्म नानीलाई
अरू पनि
उसको यहाँ हकै लाग्न पाउँदैन सर, उसले भोलि आएर यहाँ हक गर्न नपाउने हो।
लेख्नु पर्यो, तर मैले
होइन,
यो मान्छेले कमाएको पैसा तपाईँले आधी दिनु पर्यो क्या, यो भन्नु न।
यहाँदेखि उता उहाँले कमाएको पैसा आधी तपाईँको हुनु पर्यो।
यो मान्छेले कमाएको पैसा तपाईँले नानी
होइन, के छोडपत्र पक्नुहोस्,
त्यही त
पाल्नको आधी पैसा
पक्नुहोस्, छोडपत्र पनि गर्ने हो कि के गर्ने हो?
छोडपत्रै छोडपत्र सर सबै।
उहाँले के गर्न चाहनुहुन्छ? डिभोर्स गर्न चाहनुहुन्छ?
छोडपत्र हो,
अनि छोडपत्र
होइन,
दिवस के गर्ने, के गर्ने,
उहाँको ऊ कुरो हो, उहाँले जे भन्नुहुन्छ।
के गर्ने?
हुन्छ क्या, छोडपत्र नगर्ने यो जग्गा
जिन्दगीभरि तपाईँलाई पैसा चाहिने दिनुपर्छ क्या, माग्नु पाउनुपर्छ।
त्यसको आधी कमाइदिनु पर्छ
म स्पष्ट भन्छु, यहाँ आउनु, म स्पष्ट भन्छु, पक्नु है, पक्नु है, पक्नु है, म तपाईँलाई सबै बुझाइदिन्छु है। डिभोर्स गर्दाखेरि चाहिँ अब तपाईँ स्वतन्त्र रूपमा उहाँको केही अधिकार लाग्दैन, तपाईँ होइन यहाँ गरी खानुहोस् चाहे अर्कोसँग जानुहोस् होइन, त्यो भयो होइन। अब डिभोर्स दिनुहुन्न भने उहाँसँग बस्नुहोस् मिलेर होइन,
मिलेर त बस्दिनँ सर, म मरे पनि बस्दिनँ। यो 2 दिन मिल्छु भन्छ, त्यहाँदेखि मिलेर यो बस्ने हो सर। मलाई हेर्दैन यसले, हेर्दै हेर्दैन सकिगयो नि, म किन मिलेर बस्छु योसँग?
मिलेर बस्नु भने त विकल्प त डिभोर्स हो। तपाईँ डिभोर्स दिनु तयार हो?
उहाँले भन्नुहुन्छ भने म दिन तयार, उहाँले माग्नुहुन्छ भने म दिन तयार। उहाँले म दिन्छु भन्दिनँ, उहाँले माग्नुहुन्छ भने म दिन्छु,
अनि
म दिन्छु भन्दिनँ।
यता सुन्नु, तपाईँले कान्छी श्रीमती छोड्नु सक्नु भएन, बरु डिभोर्स दिनु सक्नुभयो हो, कुरा त्यही हो।
हजुर हजुर। अब उहाँले भन्दै हुनुहुन्छ नि त म बस्न सक्दिनँ भनेर, म त दुइटै मिलाएर राख्छु।
अनि कान्छी श्रीमती तपाईँ छोड्नु सक्नुहुन्छ कि हुन्न?
त्यही त अब दुइटैलाई मैले ल्याएको हो, दुइटैलाई म मिलाएर राख्छु।
मतलब तपाईँ कान्छी श्रीमती छोड्नु सक्नुहुन्न?
हजुर हजुर हजुर। उसलाई पनि छोड्न सक्दिनँ, म दुइटैलाई छोड्न सक्दिनँ।
त्यति साह्रो माया बसेको छ कान्छीसँग?
दुइटैसँग त्यस्तै हो, दुइटै त्यस्तै।
माया चाहिँ कसरी बस्दछ त्यसरी? अब दुईवटा श्रीमती हुँदा हुँदै कान्छीसँग कसरी बस्दो रहेछ भन्नु त, भन्नु न त मलाई, भन्नु न।
बढिहाल्छ नि।
बा अब तपाईँले त भन्नुहुन्छ म छोड्न सक्दिनँ बा, अब तपाईँले बा ढाँटेर ल्याउनु भएको थियो र म होइन, म जेठी बुढीसँगै तपाईँ बस्नु म जान्छु भन्नुहुन्छ कि बा?
दर्शकबिन, अर्को भिडियोमा हामी कान्छी श्रीमती पनि सँगै ल्याउनेछौँ। दर्शकबिन, हाम्रो तिनजुरे अन्लाइन टिभीलाई फलोअप गर्नुहोला, सब्सक्राइब गर्नुहोला। दर्शकबिन, अर्को भिडियोमा हामी उपस्थित हुन्छौँ भन्दै बिदा।